त्यो सिकाउने मान्छेले आफूले भनेको मानेन भने रिस उठ्छ, मान्यो भने त मजा आउँछ। आइज आइज आइज, म खले हो यसको खले। के यहाँ बोट नभए पनि ठिक हो कि बोट हुनै पर्ने हो गाइजहरू यार, यसो कमेन्टमा भन्नु पऱ्यो यार। खै के हो खल्लो खल्लो के नपुगे नपुगे जस्तो, कसको घरको पिँढीमा आएर बसे जस्तो जस्तो लाग्यो मलाई त यार। सो हे गाइस, हेलो नमस्ते, फेरि पनि welcome back to my channel. Hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु गाइजहरू। त्यही हो, आज चाहिँ म के गरेर जाँदैछु भनेर तपाईँहरूले थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नुभयो होला होइन। त्यही हो, आज चाहिँ पिके भाइलाई के भन्छ अरे बाइक सिकाउन भन्दा नि हल्का फुल्का पिके भाइले बाइक चलाउनु जानेको हो। त्यही हो, यसको हेरौँ न स्किल कतिको रहेछ होइन, यसले कतिको हुन्छ अब हेरौँ, अब भिडियो हेरेरै थाहा हुन्छ गाइजहरू। आज त्यही हो, पिके भाइलाई मेरो बाइक दिएर अब कस्तो चलाउँछ त्यही मैले नि हेर्ने अनि तपाईँहरूलाई पनि देखाऊँ भनेर हो, त्यहीको बारेमा भिडियो गाइजहरू। त्यसले हाफ कुलो चानेको रन के रन किन त्यसलाई। जा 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 जा। अब त्यहाँ पावर कसरी चल्छ हेरौँ हेरौँ हेरौँ। ल है ल है ल है, घुम्तीमा पला खाइयो गऱ्यो होइन। तेरो घुम्तीमा बिस्तारै क्या चोक झारी चोक तानेर स्टार्ट गरेको हानेको ल ठिक छ, ल जा उहाँ जा, यो डाँडा जा, अनि म फेरि त्यहाँ गएर रोकमा आउँछु।
तिमी हान्दै बन्द गरिदिएको।
ए राम, त्यसो नगर्थ्यो फर्के। ए ठिक छ, तात्ने छैन रहेछ क्या बाइक अझै। ल यस्तो हालत, यस्तो गर्छ क्या बाइकले तात्दैन भने। चाबी अफ गरेर रन गर्छु। हाफ क्लोजमा बढी नचला है, हे हे पारेर नर्क, एकैचोटि हे पारिस् भने कस्तो हुन्छ भने अगाडि ढुङ्गा पर्यो भने तेरो बाइक स्वात्तै माथि उठ्छ। ल ठिक छ, ल आइज आइज जा, ठिक छ, तेरो चलाइ ठिक छ अहिलेसम्मको, अरू not bad. ल आइज आइज, ल ठिक छ। अरू के गर्नु अब, चढ्ने हो भने केटाहरूले बारीको पाना पुऱ्याइदिन्छ नि त्यहाँ, नचढ्ने बरु। ऊ पिकअप टुटाउँछन् केटाहरूले। उठा उठा उठाइ, पिकअप उठाएर आइज। ल स्टार्ट गरेर यसले हेर्ने यसो यसो गरिदिने होइन क्या, भ्या भ्या र भुभु। खै ब्रेक हान। कस्तो गर्नु भने हे गर्ने, यस्तो गर्ने, अनि उतातिर कोलो छोडिदिने क्या, उतातिर कोलो अँ जम्मै होइन, बिस्तारै उड्छ जम्मै छोडिदिन्छ नि त।
जम्मै?
अझै जम्मै भन्दै उकालोमा अझै यसको नलेजै छैन, त्यारसम्म त्यो चलाएर जाने भएर। अब यही पिकअप उठाउनु जान्दैन केटाहरूले। रेस they they, race दिन नछोड क्या। यता जति रेस हुन्छ यताको कोलस यताको बटार्दै गएछ भने यताको सन्चै छोड्दा नि यताको सन्चै बटार्दै ल्याउने हो कि साईको। पिकअप उठाइ क्या, उठाइ उठाइ, कोलस छोड कोलस छोड भाइ, उताको बतार बतार, एकैचोटि कोलस नछोड्ने, एकैचोटि बतार नछोड्ने क्या। यस्तो छ यही उकालोमा पिकअप उठाउनु सक्यो छैन यति।
मसँग लड्यो ल।
के रे?
मसँग
ला ला तैँले यहाँ भिडियो बनाए कसरी हुन्छ भने तँलाई म सिकाउँछु। तैँले के गर्छस् भने यसो गर्छस् तैँले त, यस्तो हुन्छ अनि यस्तो गर्छस् छोडिदिन्छ, एकैचोटि छोडिदिने होइन क्या यसलाई। यस्तो भयो, ए यति भयो होइन, हेर हेर त यहाँ हेर तैँले बाइकको साउन्ड नै सुन तैँले। अनि यता यति छोडिदियो होइन, बाइक हे भयो, यसलाई बाइक नहिँड्ने बेला यसलाई नछोडिदिनु क्या, बाइक हिँड्न सुरु गर्यो भने बल्ल छोडिदिनु। अब यहाँ फेरि अर्को टाक्स आयो माथि चढ्नु चाहिँ मैले हल्का माथि चाहिँ ल्याइदिएँ, किन भन्दा चाहिँ बाइक अलिक राम्रोसँग कोलिस्ताज भएर हिँड्छ। फेरि एकछिन चलाएको त्यहाँदेखि यति 100 मिटर चलायो होला, हाफ क्लोज तानेरै विपट्टै बनाएको, आधी क्लोज त उहीँ जोराइसक्यो क्लोज त। त्यो गाई चाहिँ। र अब फेरि एउटा टाक्स यहाँबाट यहाँ अब कटाबाट हाल्छ, अब जताबाट नि हाल्न पायो यसले, यो डिलबाट नि हाल्न पाइस् तैँले, तैँले सक्छस् भने डिलबाट नि हाल्न पाइस्, तैँले बिचबाट नि हाल्न पाइस्। बाइकको पावर छ, तैँले क्लोज तान्ने हो कसरी मिलाउने हो त्यो तेरो ठाउँमा। ल आइज अब, ल कोलो छोड न, कोलो हिँड्न दिएन बाइकलाई, यताको बतार नछोड नछोड, बाइकलाई हिँड्न दे, बतार नछोड। अब पिकअप टुटायो कति, कोलोस त अड्डाएर बस क्या कान्छा।
बतार बतार उताको जा जा रेस बतारका बतार क्लच बाइक हिँड्न लाग्यो भने बतार्ने क्या। ए बा किन छोडिदिन्छ र? नडराइकन ढुक्क चलाइन, केही हुन्न क्या। बाइकमा पावर छ भन्छ केटाहरूले। अनि यस्तो गर्ने क्या, स्टार्ट गर्ने बेलामा यहाँ छुने अनि यस्तो गर्ने, यस्तो गर्ने क्या, यी छोको छोइ नगर्ने क्या, यहाँ चुस्तो छोको छोइ नगर्ने, यताको पनि बटार्ने। ल ढुक्क यताको बाइक हिँड्न लाग्यो भने क्लच सबै छोडिदियो, उता बतार्न सुरु गर क्या। बाइकको यत्रो उसले यस्तो इजी पावर छ। फुक्क तेरो जुनी। बाइक ओभर हिँड्न लाग्यो भने फेरि एउटाको यता हेर्नु, यो फुल क्लच समात्ने अनि यताको यो फेरि रेस पिकअप तुत्ला लाग्यो भने हल्का बटार्ने, एकैचोटि बटार्ने होइन, हल्का यत्तिको बटार्ने। ल जा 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 जा, हिँड्न दे बाइकलाई, हिँड्न दे, क्लच छोड्दे। अनि बाइक मस्त हिँड्छ, मान्छेले चलाउनु डर खाटो बाइकले एकैचोटि हुत्तिन्छ, पर पुग्छ गाइजहरू। हिजो अस्ति चाहिँ मैले गणेश दाईको बाइक चलाउनु दिएको थिएँ, सिङ्गल ह्यान्डल थिएन त्यसमा, डबल ह्यान्डलै थियो। त्यो केटाहरूले त्यो बाइक राम्रै चलाउँछ, त्यसमा फेरि पावर भएन भने चाहिँ फेरि बढी पावर भयो भन्छ केटाहरूले। के भनौँ अब खै, गाह्रो छ केटा हौ, गाह्रो छ। ल माम पुलिस छोरोले सिकाउन लाग्यो भने फेरि छोरोले फेरि छोरोहरूलाई फेरि पर्फेक्ट जसरी नै बनाइदिन्छ गाइजहरू। त्यही हो, जसरी पनि पर्फेक्ट हुनु पऱ्यो केटाहरू, त्यही हो। मामफुली ल गाइजहरू, खै त्यो चढ्ने भन्ने त खै तेरो अवस्थै छैन त तेरो बाइकमा त। के हो यार, म वहाँबाट हिँडेर आइसकेँ यार। पिके भाइ तँलाई म यसलाई चाहिँ एउटा नलेज दियो भने चाहिँ यसले सिक्छ अलि, अहिलेको भन्दा अलि जाने हो। कस्तो हुन्छ भन्दा यो तैँले यो बतारिराख्छस्, त्यो उताको क्लच छोड्नै छोड्दैनस् के। तेरो बाइकको भाइब्रेट बढी हुन लाग्यो भने यो छोड्दै आइसक्यो, यो सन्च छोड्दै यी हेर आफै हिँड्न सुरु गरिरह नि, हिँड्न लागेको बाइक तैँले हिँड्न लाग्यो भने यताको बतार दिनुपर्छ क्या, यताको बतार दिनु छ भने यो त तुच्छ नि यसले त पिकअप। खै एकचोटि ट्राई गर्द ल, ल क्लच छोड्का, क्लच यता बाबु सुन त, सुन न सुन, अँ तैँले के भन्दा तेरो बाइक स्टार्टमै छ, तैँले क्लच छोड्दै आफै हिँड्छ, यो बताउनु पनि पर्दैन। ल क्लच छोड्दै त सन्च बिस्तारै ती हिँड्न सुरु गर नि, हिँड्न सुरु गर नि, यो बताएर सुरु, ए ब्रेक लाउनु पर्दैन। अनि भइरहेको त राम्रो। अनि रोक्न ला बाइकको पिकअप बारी भयो भने फेरि उसलाई क्लच छ बाइक क्लच अनि बढी भयो भने फेरि ल ठिक छ। यो पिके भाइले फेरि एउटा कुरा सिकाइदियो भने फेरि यसले दिमागमा ल्याइहाल्छ कि, यसले जाने अहिलेको अहिले यसले पिकअप उठाउनु जाने थिएन नि, ऊ भर त उठाउँछ कि। उफ आहा कति राम्रो ठाउँ छ यही हेर्न मलाई कति कसम नाटेको होइन, यस्तो टेन्सन लागेको थियो नि मलाई गाइजहरू। मैले भिडियो किन नबनाएको भन्दा मेरो गोप्रो बिग्रेको छ गाइजहरू होइन। मामबुली भिडियो बनाएर अब युट्युबमा हाल्नुपर्छ भनेर जोसै जोसमा भिडियो बनाएर अब भिडियो टान्नु पऱ्यो भन्ने बेला त गोप्रै डेड भयो त गाइजहरू। मन मरेको थियो गाइजहरू, त्यही भएर भिडियो बनाउनु जोसै आएको थिएन। फेरि अब हुन्न बसेर भनेर अब पिके भाइले पनि बाइक चलाउनु सिक्दै थियो क्या, त्यही भएर पिके भाइले पनि चलाउँछ। अनि मलाई फेरि लास्ट दिमाग खराब यार, बस्दा नि टाउको दुख्ने क्या यार, दिमाग खराब खै के के भएर हो। त्यही गाइजहरू होइन, त्यही हो। यो भिडियोलाई चाहिँ डेन्जर माया गरिदिनु होला। अब चाहिँ बिस्तारै बिस्तारै यताउति गाउँठाउँको लोकल लोकल अर्ग्यानिक भिडियो हाल्छु गाइजहरू होइन। तपाईँहरूलाई अर्ग्यानिक भन्दाखेरि एउटा चिज देखाइदिनु मन लाग्यो मलाई नि, कस्तो पिकेले हिँडेर मुख सुको। यो हेर्नु, घङ्गेरी फल्छ, कहिले चुत्रो फल्छ, कहिले औँसिलो फल्छ। गाउँ भनेको यही त हो नि गाइजहरू होइन। गाउँले भनेर नहेपौँ है गाइजहरू, गाउँलेहरूले फेरि अर्ग्यानिक अर्ग्यानिक खाएर फेरि फुल पावर 24 our हानिदिन्छ नि फेरि। ल त्यो भएर चाहिँ पिके भाइले नि भनेको मानेर अहिलेको भन्दा राम्रो चला। त्यो सिकाउने मान्छेले आफूले भनेको मानेन भने रिस उठ्छ, मान्यो भने त मजा आउँछ। आइज आइज आइज, म खले हो क्या यसको खले मा पछि राइडर भयो भने भन्ला नि मा यसले यस्तो गरेर सिकाएको थियो भनेर होइन। सिकाउनुपर्छ आफूभन्दा सानोले। म फेरि जानेको कुरा मात्रै सिकाउँछु, नजानेको कुरा फेरि म केही बाल दिन्न फेरि, त्यस्तो हो के हो। खाल्टाभित्र हालेर उकाल उकाल भनेर टास्क दिने हो र आजलाई यही हो, यहाँबाट हाल्ने टास्क दिन्छु। अहिले त मजाले पावर उठाउनु जाने हो, लप्ली यसले बुझ्छ भनेको। ल ठिक छ ठिक छ, ल सही छ, ल हाँस ल ल। आहा यति भए त मलाई नि मजा आउँछ नि यार, हिँड्न नि मजा आउँछ नि यार। यस्तो गर उसो गर भन्दा त दिमाग खराब। अघि पनि भिडियो देख्नुभयो होला, यसो नगर भन्नु उसो गर्छ, दिमाग खराब गर्छ अनि सकिन्छ। उफ, अब त चढिदिनु पर्छ क्या, राम्रै चलाउला जस्तो गर्नुला। उफ, ए भएर ठिक छ, ओके छ। भोलि गियर चेन्ज गर्न सिक्ने। आज एक गियरमै, आज एक गियरमै हो गाइजहरू। यो उकालो बाटो हो, यहाँबाट चलाएर लैजान्छस् मलाई? ल लैजान्छु भने चढ्छु मा गुल्टाएर तल लैछ भने मरे बाँचिन्न होइन गाइजहरू। ठिक छ ल, जोसमा हजुर। ए अब फेरि डबलमा पावर उठा, पिकअप उठाउँछ कि उठाउनु, हेरौँ न त्यो छोरोको। ल कति आनन्द, चस्मा लाएर बस्दिनु पऱ्यो भनेर चस्मै भरि यस्तो रहेछ। ठिक छ ल, अब पार उठाउँछ कि उठाउनु नै हेरौँ। उकालोमा त कहाँ बाइक हिँड्छ र, यताको अलि बढार्नु पर्छ नि। त्यारसम्म जस्तो कहाँ हुन्छ र उकालोमा, गाह्रो छ नि। भ्या भ्या त पार्नु। क्लच नछोड, बतार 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 बतार, क्लच छोड। हात्तेर, यताको पहिल्यै छोड्ने होइन क्या, हाफमा राख्ने अनि यताको बतार्ने अनि हिँड्न लाग्यो जस्तो गर्छ अनि बल्ल छोड्ने क्या। तातेर भएर त खाएको र कुइक त गरेँ होइन। ल बतार बतार, यताको अझ बतार, यताको छोडिसक्यो साथी। ल अझ बतार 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 बतार। सन्चै लर्किन्छ चाम्रो बाटो हौ न आम भोलि दादा नभन् फेरि। ल ठिक छ, ल ओके छ, ओके। ल राम्रै चला, चस्मा नि आफै आउँछ भाइ, गुल्टिने भन्ने चान्स त छैन कतै। अलि बतार्न पऱ्यो, क्लच छोड्ने क्या, क्लच सबै छोड्दैन के नि न, बतार्ने हुन्छ। उकालोमा क्लच पावर पुगेन भने मात्रै क्लच समात्ने हो क्या, नत्र भने छोडिदिएर। बतार बतार अझै बतार, ए बतार दिने। अब यहाँ रोक्न सक्दैन, यसले गयो गयो, रोक्न सक्दैन, यसले गयो गयो। अय्यो आमा मामा मुटुले ठाउँ छोडेको रोड डेन्जर कटायो होला पिकेले। त्यस्तो बेलामा क्लच समात्न सक्छस् क्या तैँले बरु। बस बस बस, रोक रोक। आइया, ल ठिक छ। मा भर कस्तो भयो त्यहाँको ठाउँमा गयो भन्टिस् क्या? ठिक छ ठिक छ, एकछिन राख बाइक तात्यो धेरै, एक गियरमा चलाएर एकछिन बसौँ अनि फेरि हाम्रो अब एकछिनपछि उकालोको गन्तव्य हो क्या आजको। पसिनै पसिना बना, माइन्ड फ्रेस बना पिकेले, त्यही हो आज। ल ठिक छ, मजा आहा?
असल गएन रहेछ।
ल है, हामी दुइटाको गम्बुट, गम्बुट, ए गम्बुट होइन नि कहाँ, राइडिङ बुट हो नि हाम्रो त यो त होइन, राइडिङ बुट हो गाइजहरू। हो सही हो सही हो। ल आहा कति राम्रो भ्यू है गाइजहरू। त्यही हो, हामी चाहिँ भर्खर पिके भाइ र म चाहिँ माथि आइसक्यौँ बेलढुङ्गाभन्दा माथि। डेन्जर अफरोड रहेछ। अनि पिके भाइलाई नि अब यस्तोमा चलाउनु मैलाई गाह्रो भइरहेको छ गाइजहरू। अनि कोही ठाउँमा डबल लोड, कोही ठाउँ सिङ्गल लोड हिँड्न परेको छ गाइजहरू होइन। त्यही हो तपाईँहरू पनि हजुर ल ल पर्खी, त्यो तपाईँहरू पनि यसो अफरोड एडभेन्चर बाटो ट्र्याकहरू खोजिराख्नु भयो भने चाहिँ यो बेलढुङ्गाको ट्र्याकलाई, यता म्याग्दीदेखिको बेलढुङ्गाको ट्र्याकलाई एकचोटि भिजिट गर्न सक्नुहुन्छ होइन गाइजहरू। त्यही हो, म चाहिँ यहाँ अब माथि बेलढुङ्गा आउन आउन लागेको छु, लास्ट घुम्तीमा छु गाइजहरू। अब एक घुम्ती दुई घुम्ती काट्यो भने चाहिँ म बेलढुङ्गाको टप्पै पुग्छु। त्यही हो, भर्खर चाहिँ मैले बाइक राइड गरेको हो। अब त्यही त हो, मोटो भ्लग किन आएन भन्दाखेरि तपाईँहरूलाई अघि नै मैले भनिसकेँ, मेरो गोप्रो चाहिँ डेड भएको छ। अब डेन्जर डेन्जर माया देखाइदिनु भयो भने चाहिँ मैले छिटै कमब्याक, छिटै मैले गोप्रोहरू किनेर फेरि मोटो भ्लग आउनेछ गाइजहरू। त्यही हो भन्दै अब ढिला नगरिकन माथि भाइ पिके भाइलाई चाहिँ रिल्सको लागि भिडियो बनाउनु पठाएको। अब भिडियो बनाउँछ, त्यही हेर्नुपर्ने हुन्छ। ठिक छ, स्टे ट्युन। होइन, त्यही हो। अब चाहिँ हामीले यो बनेको जसले बनाए पनि यो दामी हो, यसलाई चाहिँ हामीले सही हो भन्नुपर्छ, यसलाई चाहिँ हामीले तोडफोड गर्नुहुन्न, सही हो। I like it, love it गाइजहरू, love it, दामी छ गाइजहरू होइन। त्यो यस्तो चाहिँ हुनुपर्छ होइन। बाह्य पर्यटकहरूलाई चाहिँ यो यस्तो बोटहरू भयो भने चाहिँ धेरै सजिलो हुन्छ कि घुम्ने मान्छेहरूलाई यो बोट भयो भने, त्यही भन्न चाहन्छु म चाहिँ। त्यही हो गाइजहरू। अब चाहिँ हामीले यहाँ फोटोसोटो खिच्छौँ अनि माथिको बोटमा खिच्छौँ। माथि बेलढुङ्गा पनि जाने त्यो होइन, जाऊँ न आज होइन, हामी गम्बुटे स्टाइलमा होइन। ओहो, ल है, धेरै पछि आएको गाइजहरू, यस्तो राम्रो राम्रो ठाउँहरू बनेर रहेछ। तपाईँहरू पनि आउनुभएको छैन भने हाम्रो बेलढुङ्गालाई भिजिट गर्नु होला गाइजहरू होइन। त्यही हो, हाम्रो बेलढुङ्गा, राम्रो बेलढुङ्गा। ओके, स्या स्या हुन्छ ल गाइजहरू, हेरौँ न ठाउँ त दामी हो क्या। हेभन यो मनसुन सिजनमा झन् यस्तो राम्रो देखिन्छ, यस्तो राम्रो। आहा, मजा आइरह। सही छ यार, शीतलो भयो। ए अँ, फालिदिएको रहेछ नि यार, भड्याङ भुटुङ फोरेको छ यार। यो चाहिँ गलत हो क्या यार। थेट, यो के का लागि थियो बनाउनु? बनाएको नबनाइ भएन र नि यो। बलवान बलवान, यो त बनाएको नबनाइ भइहाल्छ नि होइन यो त। बरु ठिक छ, यो जे छ अब यो बनेको योलाई केही बिगार नबिगार्ने, आफै बिग्रेर जान्छ जान्छ, ठिक छ क्या। कति सहारा भयो, कति हिँड्न नसक्ने मान्छेको यो कति है सहारा भयो यो ट्याक्क समातेर हिँड्दै। आम्मा, बोट छैन र? ल कहाँ राखेको रहेछ त बोट? रहन्छ र माथि टपमा बोट यार, हामीको औचित्य नै भएन नि त यार। रहेछ नि बोट। बेलढुङ्गालाई एउटा बोटले कुरिरहे जस्तो लाग्यो मलाई आज। बेलढुङ्गामा एउटा बेलढुङ्गा के एउटा बोटको पर्खाइमा हो त गाइजहरू। पुष्कर सुन्नै छ ल हाम्रो प्यारो बेलढुङ्गा। यस्तो डाँडामा आएर हेरौँ न, यतिको के छैन रे आबन। Relax relax, यस्तै हो दुखी। यस्तो के यहाँ बोट नभए पनि ठिक हो कि बोट हुनै पर्ने हो र गाइजहरू यार? यसो कमेन्टमा भन्नु पऱ्यो यार। खै के हो, खल्लो खल्लो के नपुगे नपुगे जस्तो, कसको घरको पिरीमा आएर बसे जस्तो जस्तो लाग्यो मलाई त यार होइन। कसको घरमा घर अगाडि पिरी हुँदो गएर बसे जस्तो फिल भयो नि त्यो ठ्याक्कै यस्तो है। अब यहाँ गएर ठ्याक्कै यसरी पिरी यहाँ गएर बसे जस्तो भयो यार। Bat bat bat. Beldhunga बेनपा 3 भकिमली म्याग्दी। अब यस्तो गर्नुपर्ने भयो, बेलढुङ्गा काठेखोला। अँ सही लेखेको रहेछ यार। ल यतिको चाहिँ हुनु पऱ्यो, यो साइडमा यो, यो साइडमा यो होइन, ठिक छ ल। यता म्याग्दी यता बागलुङ होइन, सिमानामा त अनि यो ठिक छ ओके। तर यो केरकार गर्नु नि ब्याट लेखेको थियो, सक्यो कि अब। ठिक छ ल, नो ब्याट। हामी चाहिँ त्यस्तो तोडफोड गरिन्न, आइन्छ चिल्याक्स गरिन्छ, हेरिन्छ के छ कसो गरिन्छ गाइजहरू। हामी त्यस्तो तोडफोडमा परिन्न। खै त नि यहाँको बोट कटिङ इन the फटिङ हो कि के हो र है। हेट। ओ फालिदिएको है एउटा बोटु। ऊ डन्डी
चारपाटे त फाल्ने लाग्यो।
थेत, त्यो दिमाग खराब भयो नि त यार होइन। यस्तो हरियाली प्रकृतिमा म्यामफुली एउटा बोट नभएर आज फोटो खिच्न पाइएन। एक सेल्फी। खिचिक खिचिक।